माण्डूक्य कारिकाको हाम्रो सत्सङ्ग चलिरहेको छ। र हिजो माण्डूक्य कारिकाको विषयमा केही सामान्य चर्चा पनि अघिल्लो प्रसङ्गमा हामीले गऱ्यौँ। यो मुख्य माण्डूक्य उपनिषदमाथि लेखिएको कारिका भएको हुनाले यसलाई माण्डूक्य कारिका भनिएको हो। यसका रचयिता गौडपादाचार्य हुनुहुन्छ र यसको सिद्धान्त अजातवाद भन्ने सिद्धान्त हो, जो वेदान्तको अन्तिम अन्तिम निष्कर्षको रूपमा जसलाई मानिन्छ। अजात भनेको कुनै पनि चिज जन्मिएको छैन, कुनै पनि वस्तु उत्पन्न भएको छैन। संसार अथवा जीव जो उत्पन्न भएको देखिन्छ त्यो वास्तवमा ब्रह्मभन्दा बाहेक कुनै नयाँ चिजको रूपमा उत्पन्न भएकै छैन। अजात नै यथार्थ हो। जन्मिएको जो देखा परेको छ त्यो चाहिँ भ्रम हो। त्यही भएर अजातवाद भनेर माण्डूक्य कारिकाको मुख्य सिद्धान्त छ। र प्रसङ्गतया उपनिषदकै शैलीलाई लिएर विश्व, तैजस र प्राज्ञ आत्माका भेदहरूको चर्चाबाट कारिका सुरु भएको छ। किनकि माण्डूक्य उपनिषदमा पनि जाग्रत, स्वप्न र सुसुप्तिका अभिमानी यी तीनवटा आत्माका तीनटा रूप, आत्माका तीनटा स्वरूप विश्व, तैजस र प्राज्ञ, यिनीहरूकै विचारबाट उपनिषद सुरु भएको छ। त्यही अनुसार आगम प्रकरणमा त्यही चर्चा छ कि जाग्रतको अभिमानीलाई विश्व भनिन्छ, स्वप्नको अभिमानीलाई तैजस भनिन्छ, अनि सुसुप्तिको अभिमानीलाई प्राज्ञ भनिन्छ। अभिमानी भनेको त्यसको अधिष्ठाता भन्नु खोजेको हो। जस्तै शरीरको अभिमानी हामीहरू हौँ, आफ्नो शरीरको अभिमानी। जीवात्मा चाहिँ शरीरको अभिमानी हो, अर्थात् अधिष्ठाता हो। शालग्राम शिलाको अभिमानी भगवान विष्णु हुनुहुन्छ, अर्थात् शालग्राम शिलाको अधिष्ठाता, त्यहाँ अधिष्ठित भएर बस्नुभएको, जसले त्यो शिलामा गरेको सेवा पूजा अथवा सम्मान श्रद्धालाई ममाथि गरेको भनेर ठान्नुहुन्छ, त्यहाँ उहाँको अभिमान छ। अभिमान भनेको शब्द सुन्दै नराम्रो जस्तो लाग्छ, तर त्यस्तो होइन। अभिमान भनेको त्यहाँ छु भन्ने ठान्नु। मन्दिरहरूमा, मूर्तिहरूमा भगवानको अभिमान हुन्छ कि यो मेरो पूजा गर्दैछ भक्त, मेरो सेवा गर्दैछ भनेपछि त्यो त्यो स्थानको त्यो त्यो अधिष्ठाता हुन्छ। प्राकृतिक रूपमा कुनै पनि वस्तु छ भने त्यसको अधिष्ठाता कुनै न कुनै अवश्य छ, त्यसलाई मेरो भनेर आफ्नो अधिकारमा लिने कुनै न कुनै चेतना अवश्य छ। थाहा नहोला हामीलाई, हाम्रो दृष्टि नपुगेको होला, तर पदार्थ भएपछि त्यसको अभिमानी अधिष्ठाता अवश्य नै हुन्छ। त्यस्तै जाग्रत अवस्थाको अभिमानी विश्व हो। किन विश्व भनियो त भन्दाखेरि किनकि स्थूल विश्वकै रूप मानिन्छ शरीरलाई, त्यहाँभित्र पसेको हुनाले, त्यसलाई म भनेर मानेको हुनाले स्थूल शरीरलाई त्यसलाई विश्व नाम दिइयो। अनि बाहिरी विश्वलाई हेर्ने भएको हुनाले पनि त्यसलाई विश्व भनियो, किनकि स्थूल बाहिरी विश्वलाई हेर्ने त जाग्रत अवस्थाको अभिमानीले नै हो, विश्वले नै हो। त्यही भएर त्यसको विश्व नाम चाहिँ काम अनुसार राखिएको हो। त्यसै गरी स्वप्नको अभिमानीलाई तैजस भनेर लेखियो। किन तैजस भनियो भन्दा तेजोमय अन्तःकरण वृत्तिद्वारा तेजोमय विषयलाई ग्रहण गर्ने भएको हुनाले तैजस, अन्तःकरणलाई तैजस मानिन्छ। किन अत्यन्तै प्रकाशभन्दा छिटो गतिमा हिँड्छ अन्तःकरण, तेजिलो छ, यति धेरै तेजिलो छ कि सबभन्दा तेजिलो प्रकाशको गति हो, तर त्योभन्दा पनि तेजिलो छ यो त अन्तःकरण। प्रकाशलाई पनि बरु समय लाग्छ यात्रा गर्न, कहीँबाट कहीँ जान, उसको निश्चित गतिको सीमा छ। तर मनलाई कुनै एउटा ठाउँबाट अर्को ठाउँमा जान कुनै निश्चित सीमा छैन।
तत्कालै ब्रह्माण्डको अर्को टुप्पोमा पुग्न सक्छ। अब अहिले भर्खर विचार गर्ने बित्तिकै मन चाहिँ सूर्य चन्द्रमा पुगिसक्यो नि एकैचोटि, जबकि प्रकाशलाई यहाँ आइपुग्न 8 मिनट 30 सेकेन्ड लाग्छ भन्छन् सूर्यबाट। मनलाई सूर्यमा पुग्नलाई त लाग्दैन 8 मिनट। ब्रह्माण्डको कुनै पनि कुनामा मन तत्कालै पुग्न सक्छ। यसरी अत्यन्तै छिटो, अत्यन्तै वेगिलो, अत्यन्तै तेजस्वी मन छ र स्वप्नका जति पनि विषय छन् ती सबै मनका नै रूपान्तरण हुन्, मनका नै विभिन्न रूपहरू हुन्, स्वरूपहरू हुन्। त्यही भएर तेजोमय विषयलाई ग्रहण गरेको हुनाले, तेजोमय विषयलाई अनुभव गरेको हुनाले, तेजोमय विषय किन भयो भन्दा मानसिक विषय भएकाले तेजोमय भए, मनको कल्पनाका विषय भएको हुनाले मन तेजोमय हो। त्यही भएर मनकै रूप हो स्वप्नको दृश्य सबै। र त्यस्तो तेजोमय विषयलाई ग्रहण गर्नेवाला भएको हुनाले यसलाई तैजस भनियो। अनि सुसुप्तिको अभिमानीलाई प्राज्ञ भनेर भनिन्छ। किन भनियो सुसुप्तिको अभिमानीलाई भन्दा किनकि अज्ञानमा लीन भएर बसेको छ, केही पनि नजानिकन, केही पनि कुनै पनि इन्द्रियको ज्ञान नगरिकन, केही पनि विषयलाई नजानिकन अज्ञानमा लीन भएर बसेको हुनाले प्राज्ञ हो। प्रकर्षेण अज्ञ, प्र भनेको अत्यन्तै धेरै, अज्ञ भनेको नजान्ने, नजान्ने पनि अलिअलि नजान्ने होइन कि अत्यन्तै धेरै नजान्ने भन्ने अर्थमा त्यसलाई प्राज्ञ भनेर बताइएको छ। यसरी सबै नामहरू चाहिँ आफ्नो काम अनुसार, उसको चाहिँ क्षमता अनुसार दिइएको छ। पहिलो कारिकामा यही चर्चा थियो, बहिष्प्रज्ञो विभुर्विश्वो ह्यन्तः प्रज्ञस्तु तैजसः घनप्रज्ञस्तथा प्राज्ञ एक एव त्रिधा स्मृतः। कि विभु विश्व चाहिँ बहिष्प्रज्ञ छ, अर्थात् उसको प्रज्ञा बाहिरतर्फ फर्किएको छ। इन्द्रियद्वारा शब्द, स्पर्श, रूप, रस, गन्ध तीन सबै थरी पदार्थहरूलाई प्रकाशित गर्छ। तैजस चाहिँ अन्तःप्रज्ञ छ, अर्थात् मनभित्रकै पदार्थलाई प्रकाशित गर्छ, अनुभव गर्छ। प्राज्ञ चाहिँ घन प्रज्ञ छ, उसको प्रज्ञा डल्लो परेको छ, कुनै विषयमा निस्किएको छैन, एकमा एकदम सीमित भएको छ, अज्ञानमा लीन भएको छ। अब त्यसै गरी तिनटाकै स्वरूप बताउँदै अगाडि भन्नुहुन्छ गौडपाद, दक्षिणाक्षिमुखे विश्वो मनस्यन्तस्तु तैजसः आकाशे च हृदि प्राज्ञस् त्रिधा देहे व्यवस्थितः। दक्षिणाक्षिमुखे विश्वः, दाहिने आँखामा विश्वको निवास छ। अन्तः मनसि तैजसः, मनभित्र तैजस बस्छ। अनि हृदय आकाशे प्राज्ञः, प्राज्ञ चाहिँ हृदय आकाशमा बस्छ। यसरी तीन रूपले, तीन थरी शरीरमा तीन रूपले बसेको छ। यसको सामान्य अर्थ यही हो। अब यसको अर्थ के हो भन्दाखेरि विश्व दक्षिणाक्षी मुखे, विश्व चाहिँ दाहिने आँखामा बस्छ भनेर यहाँ बताइएको छ। जबकि विश्व भनेको त सम्पूर्ण स्थूल शरीरमा तादात्म्य भाव गरेर बस्नेवाला हो, त्यो त कुनै एउटा अङ्ग विशेषमा मात्रै बस्ने त होइन। सम्पूर्ण स्थूललाई नै अहम भनेर जसले भन्छ जाग्रत अवस्थामा स्थूल शरीरलाई म भनेर भन्छ। नङदेखि टुप्पीसम्म, चुल्ठोसम्म भन्ने हो कि टुप्पीसम्म भन्ने हो, नखशिखा भनेर भन्छ, नङदेखि शिखासम्म, यतिसम्म तादात्म्य गरेर जो बस्छ त्यसलाई भनिन्छ विश्व। दाहिने आँखामा बस्छ किन भनियो भन्दाखेरि किनकि चेतनाको बहिर्मुखी हुनुमा सबभन्दा धेरै आँखा छ, आँखाले नै चेतनालाई बहिर्मुखी बनाउँछ। विश्व भनेको बहिर्मुखी हो, त्यो त भनिहालियो अघिल्लो श्लोकमा, विश्व बहिष्प्रज्ञ विभुर्विश्व। बहिष्प्रज्ञ हुनु नै विश्वको परिचय हो। चेतना बाहिरी विषयतर्फ बहिर्मुख हुने।
त्यो नै विश्वको परिचय हो। चेतना सबभन्दा बहिर्मुख केबाट हुन्छ भन्दा चक्षुरेन्द्रियबाट हुन्छ। आँखा सबभन्दा बढी तानिन्छ, आँखाबाट तानिन्छ हाम्रो दिमागको क्षमता। अनि दृश्यहरूको पनि छाप बस्छ एकदम आँखाबाट देखेकोलाई, देखेको कुराको ठ्याक्कै दिमागमा छाप बस्छ। खाएको सुनेको कुराको बरु छाप बस्दैन, सुँघेको बिर्सिन्छ, कस्तो सुँघ्यो के सुँघ्यो थाहा हुँदैन। तर रूप चाहिँ एउटा मान्छेको अर्को मान्छेको अर्को मान्छेको कस्तो भेदसँग हामीलाई स्पष्ट ज्ञान छ, एकदमै गहिरोसँग ज्ञान छ। लगभग एउटा मान्छेले हजारौँ व्यक्तिको अनुहार अलिअलि अलिअलि भिन्नता हुन्छ नि, सबै सम्झेको हुन्छ नि एकदमैसँग राम्रोसँग। तर जस्तै अमिलोका हजारौँ थरी स्वाद, गुलियोका हजारौँ थरी स्वाद छन्, त्यो अहिले सम्झी त ल कस्तो छ भनेर सम्झिनु खोज्ने भने सम्झिन सक्दैन। दुधको गुलियोको स्वाद अनि त्यसपछि चाहिँ मिठाईको गुलियोको स्वाद हुन त भिन्न भिन्नै हो गुलियो होइन, रूप रसन इन्द्रियको विषय पनि त अनेक थरी छ नि त। तर ठ्याक्कै सम्झन खोज्दाखेरि ठ्याक्क आउँदैन त्यो। जसरी दृश्य चाहिँ दिमागमा एकदम आउँछ। यसको अर्थ के भन्दा सबभन्दा धेरै दिमागलाई चाहिँ चक्षुरेन्द्रियले ओगटेको छ, घ्वाप्प पारेर आफ्नो भयभरको क्षेत्र उसैले ओगटेको छ। अर्थात् प्रज्ञा बहिर्मुखी हुने भन्नेमा सबभन्दा बढी भाग चाहिँ चक्षुरेन्द्रियकै हुन्छ, आँखाको। त्यही भएर ध्यान गर्दा चिन्तन मनन गर्दा जहिले पनि आँखा चिम्लेर बस, सबभन्दा पहिला आँखा चिम्लेर बस भन्छ, ताकि बुद्धि बहिर्मुख नहोस् भन्नका लागि त्यो हो। अनि आँखामध्ये पनि दुईटा आँखामध्ये दाहिने आँखामा विशेष गरी ग्रहण गर्न सक्ने शक्ति, रूपलाई ग्रहण गर्न सक्ने शक्ति हुन्छ भन्ने यौगिक शास्त्रको मान्यता अनुसार सबभन्दा बढी बहिर्मुखी हुने स्थिति विश्वको स्थिति हो। त्यो हुने सबभन्दा बढी हुने चाहिँ दाहिने आँखामा देखा पर्ने भएको हुनाले त्यो चाहिँ दक्षिण अक्षिमुखी विश्व दाहिने आँखामा बस्छ भनेर लेखियो, बताइयो। हुन चाहिँ विश्व सम्पूर्ण शरीरभरि तादात्म्य भाव गरेर बस्छ, कहाँ बस्दैन भन्ने कुरै छैन, जहाँ पनि बस्छ। पैतालाको टुप्पोमा कसैले च्वास्स घोच्यो भने पनि मलाई घोचिस् भन्छ नि, खुट्टालाई घोचिस् भन्दैन, मलाई घोचिस् भन्छ। भनेपछि पैतालाको टुप्पोमा पनि छ। अनि यतापट्टिको कपालको माथिल्लो भाग पनि तान्यो भने ए मलाई किन ए रौँ किन मेरो टाउको तानिस् के भन्छ, त्यहाँ पनि रिसाउँछ। अर्थात् यहाँदेखि उहाँसम्म सबै म छु भन्छ। दक्षिणाक्षिमुखी विश्व भन्ने कुरा भयो। अब मनस्यन्तस्तु तैजसः, तैजस चाहिँ कहाँ बस्छ भन्दा मनभित्र बस्छ, किनकि उसले देख्ने भनेकै मनभित्रको दृश्यलाई हो। जाग्रत अवस्थामा जे देखेको छ, सुनेको छ, अनुभव गरेको छ, त्यसबाट एउटा वासना बन्छ र त्यही वासनाद्वारा मनभित्र भिन्न भिन्न दृश्यहरू खडा गरेर जसले त्यही दृश्यलाई हेरेर बस्छ, स्वप्न अवस्थाको अभिमानी भनेपछि कहाँ बस्यो? मनभित्रको दृश्य हेर्न कहाँ बस्छ? मनभित्रै बस्छ। मनका वासनाहरूमा र वासनामय दृश्यहरूमा तादात्म्य गरेर बसेको हुनाले त्यसैलाई आफू ठानेर त्यो मनको दृश्यलाई नै, जो मनको दृश्य भएको प्रतिरूप छ एउटा शरीर विशेष, मनकै रचना, त्यसमा नै तादात्म्य गरेर बसेको हुनाले त्यसलाई मनभित्र बसेको भनेर बताइयो। मनस्यन्तस्तु तैजसः। अनि आकाशे त हृदि प्राज्ञः, प्राज्ञ चाहिँ कहाँ छ भन्दाखेरि हृदय आकाशभित्र छ। मन र हृदय आकाशलाई अलिकति अलग गरेको जस्तो बुझियो यहाँ। मन र हृदय आकाश चाहिँ अलिकति थोरै अलग गरियो। कस्तो हुन्छ भने जाग्रत अवस्थामा चाहिँ इन्द्रियका मुखहरू द्वारहरू खुल्ला छन्, त्यही भएर अन्तःकरणको वृत्ति इन्द्रियको ढोकाबाट बाहिर निस्केर जान्छ, मन सँगसँगै निस्केर जान्छ। अब स्वप्न अवस्थामा इन्द्रियको ढोका बन्द भयो, इन्द्रिय लीन भयो मनमा गएर, इन्द्रियको ढोका बन्द भएपछि अनि मन बहिर्मुखी त हो, निस्किन त खोजेको हो, तर ढोका बन्द छ भनेपछि भित्रभित्रै नाडी चक्रहरूमा नै मन घुम्छ, यहीँ मन घुम्छ। विभिन्न आफ्नो शरीरभरिका नाडी चक्रहरूमा जहाँ जहाँ चाहिँ जहाँसम्म उसलाई विभिन्न वासना अनुसार कता कता घुम्ने हो त्यही त्यही स्थानमा घुमेर उसले विभिन्न दृश्यहरूलाई हिँडेको, दौडेको, खाएको, चाखेको के के हो भयभरको अनुभव गर्नुपर्ने, कुन कुन तन्तुमा गएर के के अनुभव गर्नुपर्ने हो त्यही त्यहीसँग सम्बन्धित अनुभवका तन्तुहरूमा गएर नाडी चक्रहरूमा गएर बस्छ भन्ने कुरा हाम्रो योगशास्त्रमा आउँछ। अनि विभिन्न अब शब्दका सम्बन्धित छुट्टै नाडीहरू छन्, रसका संवेदनासँग जोडिएका छुट्टै नाडीहरू छन्, रूपका संवेदनासँग जोडिएका छुट्टै नाडी छन्, अनन्त नाडीहरू छन् हामीसँग। अलम्बुसा, कुहु, राका, अनुमति भनेर विभिन्न थरी नाडीहरूको नाम आउँछ योगशास्त्रमा। कुनै रूपसँग, कुनै रससँग, कुनै केसँग जोडिएका नाडीहरू छन्। ती ती नाडीहरूसँग सम्बन्ध राखेर बाहिर निस्किन पाएन, तर भित्रै भौतारिएर विभिन्न दृश्य खडा गर्दै हेर्दै गर्छ त्यो मनले त्यो अवस्थामा। भनेपछि मन तैजस चाहिँ मनको अवस्था, जो भौतारिएको मन, शरीरभित्र भौतारिएको मन भयो, त्यो स्वप्न अवस्थाको कुरा। अब सुसुप्ति अवस्थामा चाहिँ योगशास्त्रको प्रक्रिया अनुसार शरीरका जम्मै नाडी जो मनलाई घुम्ने खालका नाडी, नाडी भनेर फेरि हाम्रो रगत घुम्ने नाडी भनेर बुझ्नु होला। त्यो रगत घुम्ने नाडी अर्कै हो, हाम्रो मन घुम्ने नाडी अर्कै हो। मन घुम्ने नाडी सूक्ष्म चिज हो। जस्तै इडा, पिङ्गला, सुषुम्ना भनेर नाडी आउँछ नि योगशास्त्रको, त्यो त कुनै पनि शरीर वैज्ञानिकले, शरीर विज्ञानीले चिरेर शरीरमा ल यो इडा नाडी हो, यो सुषुम्ना हो भनेर अहिलेसम्म भेटाएको त छैन। त्यो चाहिँ मानसिक नाडी चक्र छ। यहीँ जहाँ स्थूल शरीरको संरचना छ त्यहीँभित्र सँगसँगै अर्को एउटा मानसिक संरचना पनि छ मान्छेभित्र, जसलाई नाडी चक्र भनेर योगशास्त्रमा बताएको छ। मूलाधार अनि त्यसपछि मणिपुर गर्दै गर्दै माथि आउँदै जान्छ। त्यो चाहिँ नाडी चक्र हो, तर त्यो सूक्ष्म नाडी चक्र हो। अनि मन घुम्ने यी नाडीहरूमध्ये नै मन घुमेर बसिरहँदाखेरि स्वप्न भयो। जब सुसुप्ति अवस्थाको बेला हुन्छ त्यसपछि त्यो मन घुम्ने नाडीहरू जम्मै अवरुद्ध हुन्छन्, जम्मै ती पनि बन्द हुन्छन्। विशेष प्रकारको शरीरको एउटा भित्रको प्रतिक्रियाले गर्दाखेरि ती सबै नाडीहरू चाहिँ बन्द हुन्छन्। त्यहाँ चाहिँ पित्त तेजले गर्दाखेरि बन्द हुन्छन् भनेर उल्लेख छ हाम्रो उपनिषदहरूमा। सूर्यको स्वरूप हो पित्तको तेज, त्यसले चाहिँ त्यसलाई बन्द गरिदिन्छ। पित्त तेजसा अवरुद्धा, पित्तको तेजले अवरुद्ध भएर ती नाडीहरू बन्द भएर बस्छन्। अब हृदयभित्र मन जहाँ बस्ने हो त्यो ठाउँभन्दा बाहिर कुनै हालतमा निस्किन पाएन। अनि बन्द भएर एक ठाउँमा बसेपछि नि आकाशे त हृदय आकाशभित्रै बस्नु पर्यो, जहाँ उसको मुख्य चाहिँ बसाइको ठाउँ हो त्यहाँभित्र बस्नु पर्यो, अरू नाडीहरूमा घुम्न पाएन। यसरी प्राज्ञलाई चाहिँ हृदय आकाशभित्र बस्ने भनियो, किनकि प्राज्ञको उपाधि भएको जो अज्ञानमा लीन भएको मन हो त्यो चाहिँ हृदयभित्र मात्रै सीमित हुन्छ, बाहिर निस्केर घुम्न पाएको हुँदैन। अब आत्मा त सर्वव्यापक हो, आँखामा बस्ने अनि आकाशमा बस्ने भन्ने कुरा त होइन। तर आत्माको उपाधिलाई लिएर कहाँ बस्छ भनेको न हो, दाहिने आँखामा विश्व बस्छ भनेको हो। आत्मा चाहिँ दाहिने आँखामा बस्ने त होइन, आत्मा सर्वव्यापकै थियो, तर स्थूल उपाधिलाई तादात्म्य भावले स्थूल उपाधिलाई ग्रहण गर्दाखेरि अत्यन्तै बहिर्मुखी भएको मन उसको उपाधि हुन्छ। त्यो अत्यन्तै बहिर्मुखी पन चाहिँ आँखामा बस्छ, त्यही भएर विश्व आँखामा बस्छ भनेर बताइयो। खास विश्व त आत्मा नै हो, व्यापक आत्मा नै हो। त्यसै गरी तैजस भनेको के हो त भन्दाखेरि वासना विशिष्ट मन भित्रभित्रै दृश्यको रूपमा अभिव्यक्त भएको मनमा जो तादात्म्य गर्नेवाला हो, मानसिक शरीरमा तादात्म्य गर्नेवाला नै तैजस हो। त्यो उसको चाहिँ एकदम छटपटिएर भित्रभित्र दौडिने मन भित्रभित्रै बस्छ, त्यही भएर त्यसलाई चाहिँ मनसी अन्तः, मनभित्र बस्छ भनियो। अनि प्राज्ञ भनेको पनि अज्ञानमा लीन भएको मनको अधिष्ठाता हो भनौँ। अज्ञानमा लीन भएको मन जो छ त्यो बेलाको जो आत्मा हो त्यसलाई नै प्राज्ञ भनिन्छ। मन अज्ञानमा लीन भएको अवस्था, त्यो अज्ञानमा लीन हुने भनेको चाहिँ के पनि थाहा नपाउने, हृदयभित्रै सीमित भएर बस्ने भनेको हो। त्यही भएर आत्मालाई पनि हृदयभित्र बस्छ भनियो। वास्तवमा आत्मा त सर्वव्यापक भएको हुनाले सबैतिर बस्छ, तर उसको उपाधि चाहिँ तत्त ठाउँमा बस्छ, उपाधि चाहिँ निश्चित ठाउँमा बस्छ। आत्माको सुसुप्ति अवस्थाको आत्माको जो उपाधि हो, अज्ञानमा लीन भएको मन अथवा मनको अज्ञानमा लय अज्ञान, त्यो चाहिँ हृदयभित्र बसेको छ। त्यही भएर आकाशे च हृदय प्राज्ञ त्रिधा देहे व्यवस्थितः, यसरी तीन रूपले शरीरमा बस्छ त्यो आत्मा, एउटै भएर पनि तीन थरी काम गरेर बस्छ। यसै गरी विश्व तैजस र प्राज्ञकै भेद बताउँदै अघिल्लो कारिकामा भन्नुहुन्छ, विश्व हि स्थूल भुङ नित्यं तैजसः प्रविविक्त भुक आनन्द भुक तथा प्राज्ञ त्रिधा भोगं निबोधत। स्थूलं तर्पयति विश्वं प्रविविक्तं तु तैजसं आनन्दश्च तथा प्राज्ञं त्रिधा तृप्तिं निबोधत। तीन थरी भोग, तीन थरी तृप्तिको चर्चा गरिएको छ यहाँ। विश्वले केलाई भोग गर्छ भन्दा विश्व हि स्थूल भोग, विश्वले स्थूललाई भोग गर्छ, स्थूलको अनुभव गर्छ, स्थूल संसारलाई, स्थूल दृश्यलाई। तैजसले प्रविविक्तलाई, प्रविविक्त भनेको वासनामय पदार्थलाई प्रविविक्त भनिन्छ। प्रविविक्त भन्ने शब्द पारिभाषिक हो, वासनामय पदार्थ भन्न खोजेको। पदार्थ त पदार्थ, तर बाहिरी पदार्थ होइनन्, त्योभन्दा भिन्न। विविक्त भनेको छुट्टिएको भन्ने अर्थ, अर्कै छुट्टो भिन्न खालको विविक्त शब्दको अर्थ। प्रविविक्त भुक भनेको बाहिरी दृश्य पदार्थभन्दा अर्कै छुट्टै खालका भिन्न मानसिक पदार्थ भन्ने अर्थमा प्रविविक्त भनेको छ। तैजसले चाहिँ प्रविविक्तलाई भोग गर्छ, अर्थात् वासनामय पदार्थलाई भोग गर्छ। अनि आनन्दलाई भोग गर्छ कसले भन्दा प्राज्ञले। प्राज्ञले आनन्दलाई भोग गर्छ भनेको त्यहाँ चाहिँ आनन्द केवल आनन्द हुन्छ, विषयसँग नछोइएको आनन्द मात्रै हुन्छ। हुन त विश्वले पनि आनन्दलाई नै भोग गर्न खोज्छ, तैजसले पनि आनन्दलाई नै भोग गर्न खोज्छ। विश्व भनेको जाग्रत अवस्थामा पनि व्यक्ति के गर्छ? आनन्दै पाउन खोज्छ। स्वप्न अवस्थामा पनि आनन्दै पाउन खोज्छ, आनन्दकै चाहना हुन्छ त्यहाँ पनि। तर प्राज्ञलाई चाहिँ आनन्द भोग भनिएको छ, विश्व र तैजसलाई भनिएन। किन भन्दा विश्व चाहिँ आनन्द खोजे पनि स्थूललाई लिन्छ अनि स्थूललाई भोग गरेर आनन्द खोज्छ। तैजसले पनि आनन्द खोज्छ, तर भोग चाहिँ वासनामय पदार्थको भोग गरेर आनन्द खोज्छ। अनि प्राज्ञले चाहिँ केवल आनन्द मात्रै भोग गर्छ, किनकि उसको कुनै पनि पदार्थ, उसको चाहिँ कुनै अर्को पदार्थ छैन, केवल आनन्द मात्रै छ शुद्ध। त्यही भएर शुद्ध आनन्द मात्रै भएकोलाई आनन्द भोग भनियो। जस्तै कोही मान्छेलाई फलाहारी भनेर भनियो। फलाहारी भनेको हामी पनि त फलाहारी हो नि, फल पाएपछि कसले खाँदैन? अब अहिले लिची सिची पाक्ने बेला भएको छ यता तराईतिर, लिची आँप पाक्ने बेला बजारमा सिजन आयो क्या हो। अब फल पाएपछि खाँदैन त, मजासँग खान्छ। तर फल खाने मान्छेलाई सामान्य हिसाबमा फलाहारी भनिँदैन। जसले फल मात्रै खान्छ त्यसलाई भनिन्छ फलाहारी। अन्न नखाने फल मात्रै खाने भयो भने अनि त्यसलाई चाहिँ फलाहारी भनेर नाम राखिन्छ। उहाँ त दुग्धहारी बाबा हो, धेरै हुन्छ नि दुग्धहारी बाबाहरू, भारततिर धेरै हुन्छ। अब दुध त हामी पनि खान्छौँ बिहान बेलुका, गाई पालेको घरमा झन् मजासँग खान्छौँ दुध। अब दुध त दुग्धहारी भनेर किन भन्ने त उसो भने?
भन्दाखेरि दुग्धाहारी भन्ने नाम उसले पाउँछ जसले दुध मात्रै पिउँछ, अर्थात् अन्न फलफुल पनि छोड्यो, दुध मात्रै खायो भने पानीसम्मलाई उसलाई छुट्छ, पानी त पक्कै पिइहाल्छ, तर त्योभन्दा माथि दुधभन्दा माथि अन्न फलफुल खाएन भने दुग्धाहारी भने जस्तै आनन्द भोग भनेको के भने प्राज्ञलाई आनन्द भोग भन्नुको मतलब बस आनन्द मात्रै भोग्यो, कुनै विषय भोगेन। विश्वले चाहिँ आनन्द भोग्न खोजे पनि त्यो स्थूलबाट भोग्न खोज्यो, त्यही भएर स्थूल भोग। तैजसले चाहिँ आनन्द भोग्न खोजे पनि वासनामय पदार्थबाट भोग्न खोज्यो, त्यही भएर प्रविविक्त भोग। प्राज्ञमा अर्को कुनै पनि न स्थूल पदार्थ छ न वासनामय पदार्थ छ। अब एउटा कुरा के छ भने विश्वलाई स्थूल भोग अनि तैजसलाई प्रविविक्त भोग र प्राज्ञलाई आनन्द भोग भनेर बताइएको छ। तीन थरी भोग देखाइएको छ। देखाउन चाहिँ तृप्ति पनि तीन थरी छ। स्थूलम तर्पयति विश्वम, प्रविविक्तम तु तैजसम, आनन्दस्य तथा प्राज्ञम। कुरा एउटै हो। स्थूलले विश्वलाई तृप्त गर्छ, प्रविविक्त वासनामय पदार्थले तैजसलाई तृप्त गर्छ, आनन्दले प्राज्ञलाई तृप्त गर्छ। यसरी तीन थरी तृप्ति छ, भोग तीन थरी छ, तृप्ति पनि तीन थरी छ। यस्तो भनियो, हो कुरा पनि। तर वास्तवमा यसो विचार गर्ने हो भने तैजसले के अरे विश्वले स्थूललाई भोग गर्यो भनेर त भनियो, तर वास्तवमा विश्वले स्थूललाई के भोग गर्छ र? आत्माले भोग गर्ने भन्ने कुरा चाहिँ केवल जानकारी लिने मात्रै हो। वास्तवमा आत्माले भोग गर्छ भनेको के हो भन्दा जानकारी लिन्छ बस। स्थूल पदार्थलाई त आत्मासँग पुग्दै पुग्दैन स्थूल त। जस्तै कसैले समात्यो, स्याउ समात्यो अनि खायो, स्थूल हो त्यो स्याउ भन्ने चिज। कसले लियो भन्दाखेरि मुखले लियो अनि चपायो मजासँग, दाँतले जिब्रोले चपाएर भित्र आन्द्राको मार्फतले पेटमा गएर बस्यो अनि त्यताबाट फेरि बाहिर निस्केर गयो। भनेपछि भोग गर्ने, खाने, चपाउने जति जम्मै क्रिया त स्थूल शरीरले गर्यो। त्यसमा इन्द्रियले पनि सम्बन्ध राखेर अलिकति स्वादसम्म इन्द्रियमा पुग्यो अथवा इन्द्रियसम्म जोडियो, छोइयो, इन्द्रियसम्म चाहिँ छोइएकै हो विषयसम्म। स्थूलमा मुख्य विषय बस्यो स्थूल शरीरमा र इन्द्रियसम्ममा चाहिँ त्यो छोइयो। अब इन्द्रियले छोएको सूचना मनमा पुग्यो। इन्द्रियले कुनै पनि विषयलाई जब स्पर्श गर्छ त्यसपछि कस्तो रूप छ, कस्तो गन्ध छ, कस्तो शब्द छ, त्यसको कस्तो के के छ भन्ने कुरा सबै उसले चाहिँ ग्रहण गर्छ र त्यसले मनमा सूचना दिन्छ, ल यस्तो ग्रहण भयो है भनेर सूचना दिन्छ। अनि मनले त्यो इन्द्रियले ग्रहण गरेको सूचना लिएर आत्मा कहाँ पुर्याउँछ, ल है हजुर यस्तो ग्रहण भएको छ है भनेर। अनि उसले सूचना पुगेको सूचनालाई प्रकाशित गर्ने, हेर्ने, बस आत्माको काम त्यही हो। स्थूल भोग भनेको स्थूल शरीरले भोग गरेको स्थूल विषयको इन्द्रिय मार्फत फेरि मन मार्फत प्राप्त भएको सूचनालाई प्रकाशित गर्नेवाला भने हो वास्तवमा। त्यही त गरिरहेको छ नि अहिले। मनले जो आत्मामा सूचना पुर्याउँछ अथवा मनमा त्यो विषयको छाया पर्छ त्यसलाई प्रकाशित गरिदियो। इन्द्रियको माध्यमले मनमा तत्तत् विषयको छाया पर्छ, रूप रस गन्ध स्पर्श शब्द आदिको। अनि मनमा परेको छायालाई, प्रतिबिम्बलाई अथवा विषयको चाहिँ छविलाई आत्माले चाहिँ आफ्नो प्रकाशद्वारा प्रकाशित गरिदिन्छ। यसरी मनलाई प्रकाशित गरेको छ उसले नित्य सधैँ जुनसुकै अवस्थामा सधैँ प्रकाशित गरिरहेको छ। यो चाहिँ यथार्थ हो। तर स्थूल भोग किन भनियो त भन्दाखेरि किनकि स्थूलमा उसले तादात्म्य राखेको छ र स्थूल शरीरले गरेको भोगलाई नै स्थूल शरीर नै आफू भन्ने ठानेको हुनाले स्थूल शरीरले गरेको भोगलाई मैले गरेको भनेर ठान्छ। हुन चाहिँ ऊ स्थूल भोग होइन, ऊ चाहिँ मनलाई प्रकाशित गर्नेवाला मात्रै हो। तर तादात्म्य स्थूलमा राखेको हुनाले स्थूलले भोगेकोलाई मैले भोगेको भन्ने ठान्यो। स्वप्नावस्थामा वासनामय शरीरमा तादात्म्य राखेको हुनाले त्यो वासनामय चिजमा भोग भएको कुरालाई मैले भोगेको भन्ने ठान्यो।
यसरी उसले ठानेको चाहिँ हो, तर वास्तवमा स्थूल भोग चाहिँ त्यो होइन। उसले ठानेको स्थूल भोग चाहिँ हो। ठानेको अनुसार यहाँ लेखियो विश्व हि स्थूल भोग। किन जे उसले अनुभवमा जस्तो अनुभव गरेको छ त्यही अनुसार लेखिदिनु पर्यो। यथार्थमा लेख्न थाल्यो भने त मान्छेले कुरै बुझ्दैन। उसले बुझेका, देखेका, सुनेकाहरूबाट पनि लेखिन पर्यो नि त कुरा, त्यो हिसाबले लेखिँदैछ। अब अन्तिममा गएर जो सिद्धान्त आउँछ त्यो माण्डूक्य कारिकाको सिद्धान्तमा विश्व स्थूल भोग तैजस चाहिँ ऊ भोग भन्ने केही नै होइन, त्यो छँदै छैन। विश्व तैजस प्राज्ञ भन्ने हो अन्तिमको सिद्धान्त, त्यो त छुट्टै छ। तर त्यो आउनुभन्दा पहिले मानिसले दिनदिनै अनुभव गरेको तहबाट कुरा सुरु गर्दाखेरि स्थूललाई आफू ठानेर भोग गर्नेवाला विश्व, वासनामय शरीरलाई आफू ठानेर भोग गर्नेवाला तैजस, अज्ञानमा लीन भएर सबै थोक बिर्सिएर आनन्दसँग मस्त भएर बस्नेवाला प्राज्ञ, यसरी तीन थरी देखा परेको छ। त्यही अनुसार यहाँ भनियो आनन्द भोग भनेर प्राज्ञलाई भनिएको छ। यसको विषयमा पञ्चदशीकार भन्नुहुन्छ, आनन्दमय कोशस्य सुसुप्तौ स्फूर्तिरुत्कटा स्वप्न जागरयोरी सत् इष्ट सन्दर्शनादिना। आनन्दमय कोश चाहिँ सुसुप्तिमा उत्कट रूपले स्फूर्ति हुन्छ अरे। स्वप्न र जाग्रतमा चाहिँ आनन्दमय कोशको कहिलेकाहीँ अलिकति स्फुरण हुन्छ, जब इष्ट वस्तुको आफूलाई मन परेको वस्तुको संयोग हुन्छ, सम्पर्क हुन्छ त्योसँग, त्यसपछि अलिकति स्फुरण हुन्छ एकछिनका लागि। तर सुसुप्ति अवस्थामा चाहिँ आनन्दमय कोश स्पष्ट रूपले स्फुरण हुन्छ। त्यही भएर सुसुप्तिको आनन्द चाहिँ अलि गहिरो खालको, अलि राम्रो खालको आनन्द छ, विषयले बिथोलेको छैन नि त्यहाँ, नबिथोलिएको खालको आनन्द भयो। किनकि जाग्रत र स्वप्नमा चाहिँ विषय भएको हुनाले आनन्द पनि विषय सँगसँगै परिच्छिन्न भयो। एकछिन अगाडि पदार्थ छ, एकछिनपछि पदार्थ हराउँछ, पदार्थ हराएपछि आनन्द पनि सँगसँगै हराउने भयो। विषयसँग आएको हुनाले जाग्रत र स्वप्नको आनन्द चाहिँ परिच्छिन्न छ अथवा अत्यन्तै क्षणिक छ, दुःखसँग मिसिएको पनि छ। तर विषयरहित भएको हुनाले सुसुप्तिको आनन्द चाहिँ असाध्यै आनन्द मात्रैको छ। त्यही भएर शुद्ध आनन्दको भोक्ता चाहिँ वास्तवमा खास भन्ने हो भने प्राज्ञ नै हो। के पनि थाहा नपाएको अवस्थामा नै सबभन्दा धेरै आनन्द आउँछ। जाग्रत र स्वप्नमा चाहिँ आनन्द त आउँछ तर बिथोलिरहन्छ। त्यही तीन थरी भेद यहाँ बताइएको छ। विश्वले चाहिँ स्थूललाई भोग गर्छ, तैजसले वासनामयलाई भोग गर्छ, अनि प्राज्ञले आनन्दलाई भोग गर्छ भनेर प्रसङ्ग हुँदै थियो। र त्यसमा विचार गर्दै जाँदा हामीले यो पनि विचार गऱ्यौँ कि वास्तवमा विश्व, तैजस या प्राज्ञ जेसुकै होस्, विश्वले स्थूललाई भोग गर्यो भनेको पनि स्थूललाई भोग गरेको सूचनालाई प्रकाशित गरेको मात्रै हो। मनले सूचना आत्मा कहाँ पुर्यायो कि इन्द्रियबाट यस्तो भोग भएको छ है, स्थूल विषय यस्तो खालको विषय भोगियो है भनेर इन्द्रिय र विषयको सम्पर्क भएर जो एउटा बोध भयो नि, त्यो कुरालाई मनले टिपेर लिएर गयो भित्र पुर्याइदियो आत्मा कहाँ, अनि आत्माले प्रकाशित गरिदियो। बस यति हो काम त। यो चाहिँ यथार्थ हो, यो अवस्था। यो चाहिँ तत्त्वज्ञानीको पनि यति चाहिँ हुन्छ, उसको पनि इन्द्रिय र विषयको सम्पर्क भयो भने अनि मनले सूचना लैदिन्छ अनि भित्र बसेको आत्माले प्रकाशित गरिदिन्छ। त्यो त तत्त्वज्ञानीको पनि हुन्छ, सबैको हुन्छ, शरीर र उनको। तर अज्ञानीको एउटा बढी के हुन्छ भने अज्ञानीले चाहिँ आत्माले भनौँ न, अज्ञानीले चाहिँ स्थूलमा तादात्म्य पनि राखेको हुन्छ। त्यही भएर त्यो भोगलाई मैले भोगेको हुँ भन्ने सम्झिन्छ। यो चाहिँ अज्ञानीले प्लस एउटा धेरै काम गरेको भयो। अज्ञानीले त ज्ञानीभन्दा अलि धेरै काम गर्छ। त्यही भएर जो स्वाभाविक हो त्यो चाहिँ इन्द्रियले विषयसँग राखेको सम्पर्कलाई मनले सूचनाको रूपमा आत्मामा पुर्याएपछि प्रकाशित गरिदिने, किनकि मनको सबै गतिविधिलाई प्रकाशित गर्ने आत्माको काम हो।
त्यो अवस्थामा चाहिँ इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्त इति धारयन्, गीतामा त्यो अवस्थाको वर्णन आयो। जीवनमुक्त कोही ब्रह्मज्ञानी छ भने इन्द्रियहरू विषयमा गएका छन् र आफ्नो आफ्नो सम्बन्ध राखेर तत्तत् विषयलाई प्रकाशित गरिरहेका छन्। गुणागुणेषु वर्तन्ते इति मत्वा न सज्जते, बारम्बार विभिन्न शब्दमा त्रिगुणात्मक इन्द्रियहरू त्रिगुणात्मक विषयहरूमा गएका छन्। ती विषयहरू परस्परमा, इन्द्रिय र विषयहरू परस्परमा जोडिएर विषयको ज्ञान गरिरहेका छन्। म त अलग्ग भएर प्रकाशित गरिरहेको छु भन्ने देख्छ उसले, आफूलाई अलग्ग देख्छ। विषय प्रकाशित भएको देख्दा देख्दै आफूलाई प्रकाशकको रूपमा अलग्ग देख्छ। यथार्थ देख्ने चाहिँ त्यस्तो हो। अब स्थूलमा तादात्म्य जसको छ अज्ञान अवस्थामा, स्थूल शरीरलाई नै आफू भनेर ठानेको वालाले त शरीरले भोग गरेकोलाई मैले भोग गरेको भन्छ। हुन त ऊ प्रकाशक हो, तर उसले चाहिँ मैले भोग गरेको भन्ने ठान्छ। त्यस्तो अज्ञानीलाई लिएर यहाँ विश्व हि स्थूल भोग भनेर बताएको हो। हुन चाहिँ खास सूचनालाई प्रकाशित गर्ने मात्रै हो। त्यही भएर शिवजीको एउटा प्रसङ्गसँग जोडिन्छ। भगवान शिवले खाने भाँडो चाहिँ खप्पर राख्नु भएको छ, महिमा स्तोत्रमा आउँछ नि, महोक्ष खट्वाङ्गम परशुरजिनं भस्म फणिनः कपालम चेति यत् तव वरद तन्त्रोपकरणम। भगवान शिवजीले भोग गर्ने साधनहरूमध्ये यात्रा गर्नलाई बुढो गोरु, अनि त्यसपछि चाहिँ यसो हतियार सतियार लिनलाई चाहिँ भाँचिएको टुटेको बञ्चरो, अनि खाटको एउटा खुट्टा, लगाउनलाई बेर्नलाई मृगको एउटा छाला, अजिनम एउटा छाला, अनि शरीरमा यसो हुन्छ नि सिँगार पटार यसो यसो गर्नु पऱ्यो नि, दल्न पऱ्यो, के के दल्ने हो, क्रिम सिम दल्छन् अझै, त्यसको ठाउँमा चाहिँ विभूति भस्म, अनि गहना गुरिया लगाउनु पऱ्यो, माला साला गहना साना लगाउनलाई सर्प, अनि खानका लागि चाहिँ खप्पर। यति चिज राख्नुभएको छ, सात थरी चिज राख्नुभएको छ। ओढ्नलाई मृगको छाला, खानलाई खप्पर। खप्पर राखेको किन? त्यो डर लाग्यो खप्पर भन्दाखेरि त्यसको आध्यात्मिक आशय चाहिँ यस्तो छ, रहस्यपूर्ण छ कि शिवजीले खप्परबाट खानुहुन्छ भनेको के हो भन्दा, खप्पर भन्ने चिज एउटा यस्तो छ जहाँ सबै ज्ञानेन्द्रियको समावेश छ। जस्तै हामीसँग पाँचवटा ज्ञानेन्द्रिय छन्, ज्ञानका साधन हैन, श्रोत्र त्वक चक्षु जिह्वा घ्राण, श्रोत्र त्वक चक्षु जिह्वा घ्राण, श्रोत्रेन्द्रिय अनि चक्षुरेन्द्रिय, त्वगिन्द्रिय अनि रसनेन्द्रिय र घ्राणेन्द्रिय, पाँचवटा इन्द्रिय छन्। श्रोतेन्द्रिय भनेको कान, चक्षुरेन्द्रिय भनेको आँखा भइगयो, त्वगिन्द्रिय भनेको छाला, रसनेन्द्रिय भनेको जिब्रो स्वाद थाहा पाउने, घ्राणेन्द्रिय गन्ध थाहा पाउने नाक भइहाल्यो। अब यी जम्मै इन्द्रिय, अरू चारवटा इन्द्रिय त टाउकामा मात्रै छन्, तल कहीँ पनि छँदै छैन हैन, यही खप्परकै एरियामा छन्, यहीँ छन्। अनि त्वगिन्द्रिय चाहिँ यद्यपि शरीरभरि छ, तर त्यो पनि विशेष गरी यतैतिर गालातिर यता अभिव्यक्त हुन्छ। त्यही भएर कसैले माया गर्दा छुन पऱ्यो भने पनि गालामा छुने, बच्चा बच्चीलाई माया गर्न छोएको चाहिँ आफूलाई दिन पऱ्यो, बोध दिन पऱ्यो भने गालामा चुम्बन गर्ने चलन हुन्छ नि। भनेको छोएको स्पर्शको अनुभव पनि विशेष गरी यो खप्परकै भागमा छ। पाँचैवटा ज्ञानेन्द्रियको काम विशेष गरी यही क्षेत्रबाट हुन्छ। खप्परमा लिएर खाने भन्नुको मतलब ज्ञानेन्द्रियहरूको मार्फतले जो सूचना आउँछ त्यो सूचनालाई प्रकाशित गर्ने, भोग गर्ने भनेको। शिव भनेको आत्मा हो, तुरीय आत्मालाई नै शिव भनिन्छ। ज्ञान स्वरूप, कल्याण स्वरूप भएको हुनाले शिव हो उसको नाम। त्यो आत्माले के गर्छ? हुन त अभोक्ता हो, केही पनि भोग गर्दैन, खाँदैन, तर खाएको देखिन्छ भने के खान्छ उसले भन्दाखेरि खप्परबाट जे भित्र घुस्छ त्यही खान्छ। खप्परबाट के घुस्छ? सूचना भित्र घुस्छ। ज्ञानेन्द्रियहरू मार्फत मनले लिएर गएको सूचना कि विषयलाई यसरी ग्रहण भयो है भन्ने सूचना त्यो भित्र जान्छ अनि त्यसलाई प्रकाशित गर्छ। बस इन्द्रिय र विषयको सम्पर्क भएर जो एउटा चाहिँ त्यो खबर भित्र पुग्यो अनि त्यसलाई जान्यो अथवा प्रकाशित गरिदियो, त्यति नै आत्माको भोग हो। आत्माले भोग्ने भनेको त्यति हो। प्रारब्ध भोग भने पनि जे जे भोग भने पनि हुने त्यति हो। कुनै पनि भोगले आत्मालाई छुँदैन, शरीरलाई छुन्छ, मनलाई छुन्छ, धेरै छ इन्द्रियलाई, मनसम्मलाई छुन्छ। आत्मालाई त कुनै पनि कर्मको भोगले छुँदैन। तर गल्ती यतिमै भएको छ कि स्थूलमा अनि त्यसपछि मनमा इन्द्रियमा उसले तादात्म्य गरेको हुनाले ती गतिविधिलाई मेरो गतिविधि हो अथवा मैले गरेको भोग हो भन्ने सम्झिन्छ। त्यो सम्झिनुलाई गल्ती मान्ने हो, त्यति हो। त्यो भएको हुनाले सुखी छ, दुखी छ। तर अलग भएर बसेर हेर्ने बित्तिकै चाहे सूचना राम्रो खालको आओस् चाहे नराम्रो खालको आओस्, आफू त सूचनालाई हेरिदिने मात्रै हो। शरीर, इन्द्रिय, मन, बुद्धिको कुरा हो त्यो, राम्रो नराम्रो, अनुकूल प्रतिकूल भन्ने सबै त्यसमा बराबर भावले बसेर हेर्न मिल्छ नि त। तत्त्वज्ञानी व्यक्ति त्यही भावमा बस्छ। त्यही भएर सुखीमा, सुखको अवस्थामा सुखी पनि हुँदैन, दुःखको अवस्थामा दुखी हुँदैन भनेको छ। किन हुँदैन भन्दा परिस्थिति चाहिँ आयो, सूचना चाहिँ आयो अनुकूलताको र प्रतिकूलताको। अब ऊ हेर्नेवाला भएर बसेको छ, कुनैमा तादात्म्य त राखेको छैन। तादात्म्य नराख्ने बित्तिकै उसलाई त बराबरी नै छ, खबर जस्तो सुकै आओस्। जस्तै मान्छे पत्रिका पढेर बस्छन् होइन, अनि फलानु उसमा यस्तो भयो, बाढी पहिरो गएर डुब्यो, फलानु देशमा यस्तो भयो, सुनामी आयो, नेपालमा चाहिँ मन्द वर्षा भयो राम्रै भयो भनेर दुई तिन थरी खबर हुन्छ, राम्रो नराम्रो सबै थरी। अनि दङ्ग परेर ए नेपालमा त ठिकै भएछ, सुनामी सुनामी आएन भनेर मक्ख पो परेर बस्छ। सूचना धेरै थरी आयो होइन, उनीहरूलाई त्यसले केही पनि फरक पारेन, आनन्दसँग खबर हेरे अब के हो, कति मान्छे बितिरहेको खबर आएको हुन्छ पत्रिकामा, मान्छेलाई मतलबै हुँदैन। खबर आएको त हो नि, आफ्नोमा आएको केही होइन, खबर हो, कसको कसको खबर, के फरक पर्यो। तादात्म्य नराख्ने बित्तिकै, सम्बन्ध नगाँस्ने बित्तिकै खबर हुन्छ त्यो कुरा। घटना पनि खबर मात्रै भन्छ, खबर पत्रिकाको खबर जस्तो। कुनै पनि घटना होस्, सम्बन्ध र तादात्म्य नै दुःखको कारण हो, घटना दुःखको कारण होइन। घटना या दुर्घटना कुनै पनि चिज दुःख र सुखको कारण होइन, त्यसमा राखेको सम्बन्ध नै तादात्म्यको जो भाव छ, ममताको सम्बन्धको जो भाव छ, त्यही नै दुःखको कारण हो। मान्छे विषय नष्ट भएर दुःखी भएको होइन, विषयमा ममता गाँसेको थियो, त्यो ममताको डोरी चुन्डिने भएर दुःख भयो। पदार्थसँग आफ्नो एउटा सम्बन्ध गाँसेको थियो, त्यो सम्बन्ध चाहिँ चुडिने भयो भनेर दुःखी भएको छ। कोही मान्छे गयो बित्यो, त्यो बितेर दुःखी भएको होइन, त्यो बितेको मान्छेसँगका आफ्ना विभिन्न याद, सम्बन्ध, सुख दुःखका घटनाहरू टाँसिएका थिए र त्यो जाँदाखेरि मेरो मनभित्र एउटा खाल्टो पर्छ कि ती अनुभवहरू, ती चाहिँ समान उसका र मेरा विचारहरू अथवा उसका आवश्यकता मेरा आवश्यकताहरू अलिकति पुरा हुन यहाँ मनमा खाल्टो परे जस्तो हुन्छ। अनि आफूमा कमी भएको देखेर अनि दुःखी भयो, ऊ गयो दुःखी भएको होइन। भनेको कुनै पनि घटना भएको अथवा घटेको चिजले दुःख कहिले दिन्छ भन्दा जब त्यसमा आफ्नो केही न केही गाँसिएको छ। सुख पनि कहिले आउँछ भन्दा त्यहाँ आफ्नो केही न केही गाँसिएको छ। सुख र दुःख भन्ने कुरा नै तादात्म्य भएर मात्रै सिद्ध हुने चिज हो। त्यो भएन भने न त्यसबाट घटनाबाट सुख हुन्छ न त्यो घटनाबाट दुःख। सामान्य आफ्नो एउटा स्वाभाविक स्थिति हुन्छ। त्योभन्दा बाहेक एउटा एक प्रकारको मनको आवेग खालको सुख छ नि एउटा अर्कै, त्यो चाहिँ सुख हुँदैन। त्यही भएर समदुःख सुख भनेको दुःख पनि नहुने सुख पनि नहुने भन्ने सुन्दाखेरि तत्त्वज्ञान भएपछि त झन् बेकम्मै रहेछ, सुख पनि नहुने रहेछ भन्छन् मान्छे। तर के भनेको भने सुख पनि एउटा आवेग हो, मनको अज्ञानमूलक नै हो। कुनै विषयमा तादात्म्य भाव राखेर सम्बन्ध गाँसेर त्यसको भारी आफूमा लिएकै हो सुख भनेको पनि। त्यो आवेग मनको एक प्रकारको चाहिँ छाल, एक प्रकारको आवेग भनौँ तरङ्ग, त्यस्तो खालको सुख चाहिँ ज्ञानीलाई हुँदैन। र मनकै छाप हो त्यो दुःख पनि, तरङ्ग हो, त्यस्तो खालको दुःख पनि ज्ञानीलाई हुँदैन। आफ्नो स्वाभाविक प्रसन्नतामा त बस्छ, स्वाभाविक प्रसन्नता शान्तिको जो आनन्द छ त्यसमा त ऊ बसेकै छ, तर मनको आवेग अनुसार आएको सुख पनि उसमा छैन, दुःख पनि उसमा छैन। त्यसरी चाहिँ ऊ आफ्नो स्वभावमा निरन्तर अवस्थित छ भन्ने कुरा बुझ्नुपर्छ। त्यही कुरा अघिल्लो कारिकामा भन्नुहुन्छ। अलग अलग भोक्ताको कुरा त भयो, तर वास्तवमा एउटा त्यो तिनटैभित्र अभोक्ता नै विद्यमान छ। भोक्ता तीन थरी देखिएको छ, स्थूल, वासनामय र आनन्दको भोग गर्नेवाला तीन थरी देखिएको छ। तर वास्तवमा यी सबैलाई जान्नेवाला जो हो त्यो चाहिँ भोक्ता होइन, त्यो लिप्त भएको छैन भन्ने कुरा सिद्धान्तको जो कुरा हो त्यो कुरा भन्दै हुनुहुन्छ। त्रिषु धामसु यद भोग्यं भोक्ता यश्च प्रकीर्तितः वेदैतदुभयं यस्तु स भुञ्जानो न लिप्यते। त्रिषु धामसु यद भोग्यं भोज्यं, त्रिषु धामसु यद भोज्यं, तीन अवस्थाहरूमा जे जे भोज्य छ, स्थूल विषय, वासनामय विषय र आनन्द। अनि भोक्ता यश्च प्रकीर्तितः, तीन थरी भोक्ता पनि छ, विश्व, तैजस र प्राज्ञ। एतद उभयम यह वेद, यी दुवैलाई जसले जान्दछ, अर्थात् भोग्य र भोक्ता दुवैलाई, स्थूल पदार्थलाई भोगिरहेको छु भन्ने कुरालाई जसले जान्दछ, स्थूल पदार्थ र त्यसको भोक्तालाई जान्दछ जसले। अनि वासनामय पदार्थलाई भोगिरहेको छु अथवा सपना देखिरहेको छु भनेर जसले जान्दछ। त्यसै गरी केही पनि नजानिकन बसिरहेको छु भनेर आनन्दको भोक्तालाई र आनन्दलाई जसले जान्दछ, त्यो जो जान्नेवाला हो। उभयम यह वेद, भोक्ता र भोग्यलाई जान्नेवाला जो हो, अधिष्ठान तुरीय ब्रह्म, स भुञ्जानो न लिप्यते, त्यसलाई जसले जान्दछ भने भोग गर्दा गर्दै पनि लिप्त हुँदैन। किनकि उसको लागि अब भोग त शरीरले गरेको हो, मनले गरेको, इन्द्रियले गरेको हो, मैले गरेको होइन, म त अलग वेद, म त प्रकाश स्वरूप भएर बसेको छु भन्ने बित्तिकै अब लिप्त भएन। जागृत अवस्थामा पनि भोक्ता र भोग्यलाई जान्नेवाला आत्मा त छ नि त। जस्तै मैले शरीरमा तादात्म्य राखेँ, इन्द्रिय र शरीरले भोग गरेँ, अनि तादात्म्य राखेको हुनाले मैले पनि भोक्ता आफूलाई ठाने भनेपछि भोग भयो, भोग्य विषय भयो, अनि भोक्ता आत्मा भयो। तर मैले भोग गरेँ भन्ने कुरा त थाहा त पाउँछ नि त। हो, त्यो थाहा पाउनेवाला भएर चाहिँ आत्मा नै बसेको छ। त्यसै गरी सपनामा सपना देखिरहेको छु, मैले देखिरहेको छु भन्ने थाहा पाइरहेको छ। सपनाको भोक्ता पनि छ, आफू भएको छ। एउटा पात्र विशेषमा तादात्म्य राखेर मनको कल्पना भएको धेरै पात्रहरूमध्ये एउटा पात्र एउटा शरीरमा म भन्ने भाव राखेर सपनालाई भोगिरहेको, सुख दुःख अनुभव गरिरहेको पनि छ। तर त्यो सबै सपनालाई फेरि बाहिरबाट देखिरहेको पनि छ, सपना देखिरहेको छ बाहिरबाट। बाघको अघि अघि दौडिरहेको व्यक्तिको रूपमा पनि आफूलाई ठान्यो, एउटा पात्र विशेषमा आफूलाई तादात्म्य गर्यो, अनि बाघ र त्यो व्यक्तिसहित त्यो वनसहित सबै बाहिरबाट यसरी छुट्टै भएर हेरिरहेको पनि छ। फेरि आफैले सपना त आफैले देखेको त हो। अब एउटा रमाइलो छ, जो चाहिँ बाघ अघि अघि दौडिरहेको छ त्यतिमा मात्रै त्यो व्यक्ति सीमित हुन्थ्यो भने अगाडि अगाडि दौडेको मान्छेले पछाडि लखेटेको बाघलाई कसरी देख्थ्यो, अनि त्यो वनलाई कसरी देख्थ्यो, सपना कसरी देख्थ्यो? बाघबाट हतारिएर भागेको बेलामा सपना देख्नै बिर्सिन्थ्यो। भनेपछि त्यो बाघबाट दौडिएको पात्र बनेर बसेको छ, फेरि छुट्टै एउटा अलग्गै रूपले सम्पूर्ण सपनालाई हेर्नेवाला पनि त्यहाँ कायम छ। त्यो बाघको अघि अघि दौडिएको अथवा भागिरहेको बनेर चाहिँ भोक्ता भएर बसेको छ। त्यो शरीर विशेषमा तादात्म्य राख्यो, मनको कल्पनाको शरीरमा तादात्म्य राख्यो, अनि आफू फेरि आफ्नो स्वभावमा द्रष्टा बनेर त बसेकै छ, सबैलाई हेरेर प्रकाशित गरेर बसेको छ। यसरी हरेक अवस्थामा एउटा भोक्ता छ अनि एउटा द्रष्टा छ। दुईटा नभए पनि भोक्ता कल्पित हो, तैपनि हुन्जेल दुईटा मान्नु पर्यो। हुन त भोक्ता भाव कल्पित हो, त्यसको द्रष्टा अलग्ग भएर बसेर हेर्ने मात्रै यथार्थ हो। तर अज्ञान अवस्थामा शरीरमा मनमा तादात्म्य हुन्जेल भोक्ता पनि त्यो बन्छ।
तर भोक्ताभन्दा पनि उसको अलग भएर प्रकाशित गर्ने जो द्रष्टापन हो त्यो चाहिँ हराएको छैन। त्यसलाई लिएर भनियो वेदैतदुभयम यस्तो, भोक्ता र भोग्यलाई जसले जान्दछ, त्यो भोक्ता बनेको पनि त्यही जान्नेवाला नै हो, तर तादात्म्य राखेर भोक्ता बन्यो। भोक्ता बन्दा पनि जान्नेवाला स्वभाव चाहिँ उसको हराएको छैन। त्यही भएर उभयम यह वेद, जसले भोक्ता र भोग्य दुवैलाई जान्दछ, त्यस्तो आत्मालाई जसले बुझ्दछ भने त्यो लिप्त हुँदैन, त्यो चाहिँ कुनै पनि भोगमा फस्दैन भनेर यहाँ चाहिँ उपदेश आएको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति।